हेलो साथीहरू, welcome back my blog. तपाईहरुलाई आज फेरि पनि यस्तो छ साथीहरू है, जाडो छ, एकदमै जाडो, त्यसपछि चिसो, टम्म ज्याकेट लाएर अनि यसरी कपाल फालेर म आज तपाईहरुको माझमा फेरि पनि आएको छु। म यति बेलामा मेरो घरको छतमा बसेर यहाँबाट तपाईहरुलाई एउटा भ्युजहरू देखाउँदैछु। साँच्चै नै जाडो एकदम बढेको छ। जाडो बढ्नुको कारण के छ भन्दाखेरि यस्तो छ साथीहरू, यति बेला यो किर्तिपुरबाट यसरी हिउँ परेको, टन्न हिउँ परेको यो भ्युजहरू तपाईँलाई देखाउन खोजिराखेको छु मैले विशेष गरिकन। किन जाडो बढिरहेछ भन्दाखेरि यो पुस माघमा, हुन त पुस माघ किन जाडो भन्ने प्रश्न त हुँदैन, यो जाडो हुने सिजन महिना हो। त्यसमाथि पनि यस्तो छ त अझ रमाइलोसँग यो हिउँ परिराखेको भ्युजहरू तपाईँहरूलाई देखाउँदैछु साथीहरू। यस्तो छ ल, पुरै सेताम्मे रमाइलो तरिकाले यस्तो चारैतिर हिउँ परेको यो सिजन छ। लगभग 3 दिन 4 दिन जति भयो यसरी हिउँ परेर एकदमै चिसो बढिरहेको अवस्था छ साथीहरू। किन जाडो भयो भन्दाखेरि यसरी किर्तिपुरको यो गाम्चाबाट देखिने हिमाल यसरी हिउँ परिराखेको छ। त्यही भएको कारणले गर्दाखेरि हर्लक्कै जाडो बढेको अवस्था छ साथीहरू। अनि तपाईँहरूलाई म अर्को एउटा के प्रश्न भने, तपाईँहरूले दिउँसो जुन देखेको छ कि छैन है? तर यस्तो छ साथीहरू, दिउँसो यसरी जुन देख्न सकिन्छ। यो चन्द्रमाको दृश्य लगायत अर्को यो प्लेन उडेको दृश्य, यस्तो निलो सफा आकाशमा यति बेलामा हामीले चन्द्रमा, त्यसमाथि हिमाल देख्न सक्छौँ साथीहरू। एकदम सुन्दर देखिन्छ। तर यो मेरो मोबाइलबाट देखाएको भ्युज तपाईँहरूलाई कस्तो लाग्छ? यसरी चन्द्रमा पनि देख्न सकिन्छ। यो दिउँसो देखिने चन्द्रमा, जसलाई जुन पनि भनिन्छ भने, अनि यो चाहिँ कस्तो हावा आएको ल, यस्तो चिसो सिधै त्यो हिमालको फेदमा बसेको जस्तै महसुस भइराखेको छ साथीहरू मलाई। किनभने यो हिमाल सँगसँगै चिसो हावा पनि चलिराखेको छ यति बेलामा यो किर्तिपुर इलाकामा। घाम गइसकेको छ। यस्तो छ दृश्य, जहाँ सुन्दरता अनि सुन्दर र सुन्दरताले भरिएको यो देश नेपाल। यस्तो छ साथीहरू। ल यो चन्द्रमाको बिचमा हिमाल देख्न सक्छौँ हामीले। आज शुक्रबारको दिन अनि यस्तो छ अवस्थाहरू। कस्तो अँध्यारो देखिराखेको छ मेरो मोबाइलबाट यति बेला। यो चिसोले यसरी हेर्दा मेरो यो प्लान्ट पनि कक्रिएर गएको छ। यो ब्युटिफुल प्लान्ट।